हजुर, के भन्नुभयो?
उहाँलाई दुई शब्द आओस् न।
ल्यापटपमै लगाएर खुवाइदिनु त अलिकति। त्यो उठाएर ल्याए पनि हुन्छ, उठाएर ल्याउनुहोस्। ए, फेरि एकचोटि आ गरिदिनुहोस् न हजुर, एकचोटि फेरि। ओ यस, ल एकदम। अब हजुरले केही बोलिदिनुहोस् न, अब केक त अब खानेकुरा गर्दै गरौँला। ल यो एउटा चाहिँ खाइहाल्नुहोस्।
त्यही त।
नमस्ते, मेरो नाम मिली अवाले हो।
होइन सबैलाई। अँ
म चाहिँ यहाँ काठमाडौँमा बस्छु। अनि यो बिजनेस गरेको चाहिँ अब झन्डै एक वर्ष हुन लाग्यो। अनि आज चाहिँ नि हाम्रो कोच ज्ञान कृष्ण डङ्गोलको सेलिब्रेसनको लागि आएको हो होइन। अझ हामी यहाँ नेपालको ग्रुप हो। उहाँहरूले चाहिँ मलाई पनि सरप्राइज दिनुभयो मेरो यो फोर्थ माइलस्टोनको लागि। अनि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
होइन, पहिला खुवाउनु अनि पछि राख्दा हुन्छ।
तपाईँहरू पनि यस्तै अब यो पोजमा पुगोस् होइन, पोजिसनमा। अनि यस्तै माइलस्टोनहरू हामी सधैँ अब
ओके,
एकछिन पर्खनु दाइ, पहिला खुवाइदिनु
सेलिब्रेसन गर्न पाऊँ।
यो खुवाइदिनु खुवाइदिनु खुवाइदिनु।
अनि यता तानिनु।
ल
ठिक छ बाबु, thank you so much.
ल है, ल बधाई छ है। अब
सरप्राइज दिनुभएकोमा सबैलाई धन्यवाद है।
हजुर, अब यो पनि
अब नेक्स्ट टाइम तपाईँहरूको पनि पालो है अब।
बहिनी एउटा यसरी खिच्दा पनि हुन्छ है, यसरी
ल हाम्रो मिली म्यामलाई है त ल
आइरहेछ है, आइरहेछ है।
Thank you.
है, ल
ल
ल बधाई छ है फेरि पनि। ल
अब दाइको चाहिँ कसको लागि ल्याइदिउँ, जुधै छ के गर्नु?
ए
अब ल्यापटपमा लगाइदिनु।
दाइले त अब ल्यापटपमा लगाइदिनु मात्रै हो।
एउटा उहाँको चाहिँ ल्यापटपमै ल्याइदिनु पर्ला जस्तो।
ओके, अब तपाईँ लाइभमै बसिरहनुहोस् है। अब आज चाहिँ बन्द नगर्नुहोस् है। हामी यहाँ अब यसपछि हामी रमाइलो गर्छौँ है। ज्ञान सर, सुषमा के अरे।
हजुरलाई पनि यहीँबाट डिजिटली है क्यान्सर। फेरि पनि हजुरलाई धेरै धेरै बधाई छ।
ल, सिक्स माइलस्टोनको लागि धन्यवाद। के कङ्ग्रेचुलेसन।
आज सर अलिकति घर फर्किन ढिलो हुन्छ, त्यो भनिदिनु है घरमा फोन गरेर।
तपाईँहरूकै माया साथ होइन, त्यसको टिम वर्कले गरेर हामी यहाँ पुगेको हो।
हजुर, हो हो।
त्यही भएर हामी पनि सपोर्ट गर्छौँ तपाईँहरूलाई यहाँसम्म पुर्याउनलाई।
ल,
धन्यवाद, thank you.
सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद। यो एकदमै सरप्राइज रूपमा चाहिँ तपाईँले आज यो नेपालको टिमले चाहिँ हाम्रो माइलस्टोन मलाई दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो बिजनेसमा चाहिँ हामी किन चाहिँ आउँछौँ भन्दाखेरि यस्तै हो, हामी चाहिँ एकदम कम्युनिटीमा चाहिँ एकअर्कालाई सहयोग गरेर अगाडि बढेर तपाईँको दुःख सुख अनि त्यसपछि आएर चाहिँ तपाईँहरूको जुनै पनि सानो सेलिब्रेसन अथवा ठुलो सेलिब्रेसन पनि हामी भिडियो तथा हामी चाहिँ यसरी भेटेर पनि हामी अनलाइनबाट तथा व्यक्तिगत रूपमा भेटेर पनि हामी यो बिजनेसकोमा चाहिँ सेलिब्रेसनहरू गर्छौँ। किनभने तपाईँको सेलिब्रेसन भनेको हाम्रो सेलिब्रेसन हो र हाम्रो सेलिब्रेसन भनेको हामी सबैको सेलिब्रेसन हो। किन भन्दाखेरि हामी अनलाइन डिजिटल बिजनेस छौँ र हाम्रो यो विशेषता नै हो चाहिँ ठुलो विशेषता हो। हामी कम्युनिटीमा रहेर चाहिँ यो बिजनेसलाई अगाडि बढाउँछौँ र कोहीलाई पनि केही सहयोग चाहियो भने अथवा हामीले चाहिँ यो बिजनेसबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एकअर्कालाई साथ दिएर सिकाएर हामी चाहिँ अगाडि बढ्छौँ।
एडभर्टाइज भयो क्या, डिजिटल एडभर्टाइजमेन्ट रेली भन्नु।
त्यही भएर चाहिँ यो बिजनेस एकदमै राम्रो छ होइन। अनि अब यो बिजनेसमा चाहिँ तपाईँहरू होइन आउनुभयो भने चाहिँ कहिले पनि एक्लो हुँदैन। किन भन्दाखेरि यहाँ हाम्रो ह्युज कम्युनिटी छ होइन। अहिले 2,50,000 मानिसहरू वर्ल्ड वाइडबाट जोडिसक्नु भएको छ र जो कोहीले पनि यो बिजनेसमा मन लगाएर होइन डेडिकेट भएर र आफ्नो लाइफको लागि चेन्ज गर्छु भनेर जो पनि आउनुभएको छ सबैले लाइफ चेन्ज गरेको छ होइन। अनि इभन सर्ट अफ टाइममा पनि मैले यो आफ्नो 6 माइल स्टोन मेरो चाहिँ लगभग 5 माइल स्टोनै हो, 6 क्रस भइसकेको छ होइन। सम्भवतः यो हप्तामै 5 अर्को माइल स्टोन पनि मनाउन पाइन्छ भन्ने आशा गरेको छु है। तपाईँहरूले सम्झेर अगाडि बढ्नुभयो र आफूले गर्नुपर्ने होइन जुन पनि ट्रेनिङ छ, त्यसपछि आएर तपाईँ हाम्रो मास्टर माइन्डहरू छ, त्यो सबै कुराहरू चाहिँ तपाईँले ड्यु डेलिजेन्स गरेर हेरेर चाहिँ होइन तपाईँले सिक्नुहोस्, अगाडि बढ्नुहोस् होइन। तपाईँले चाहनुभयो भने चाहिँ नहुने भन्ने कुरा केही पनि छैन यो संसारमा होइन। पहिला आफूले दिलो ज्यानदेखि चाहनुपर्छ होइन। तपाईँलाई चाहिँ कायनात फलत गरेर पनि तपाईँलाई चाहिँ तपाईँले चाहेको कुरा चाहिँ पाउँछ भनेको छ होइन। त्यो चाहिँ अवश्य हो। भगवान्ले पनि तपाईँ इच्छा गर अनि पाउँछ, इच्छा गर अनि दिन्छु भने जस्तै हामीले चाहिँ यो बिजनेसमा पनि तपाईँले जति इच्छा गरेर आउनु भएको छ, त्यो इच्छालाई चाहिँ यति समयमा पार गर्छु, यति समयमा चाहिँ म पाउँछु भनेर एउटा भिजन बनाउनुहोस्, प्लान बनाउनुहोस् अनि त्यो अनुसारको चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने चाहिँ अवश्य पाउनुहुन्छ होइन। अनि तपाईँलाई थाहा नै छ, इम्पोसिबलमा पनि I'm possible भनेको छ भनेपछि जहिले पनि तपाईँहरू मेनिफेस्ट गर्नुहोस्, I am capable, I can do this and I can achieve my dream भनेर जहिले पनि अगाडि बढ्नुहोस्। तपाईँहरूले चाहिँ अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ। र जो कोहीले पनि चाहिँ यो बिजनेसमा आउने बित्तिकै तुरन्तै तपाईँले रिजल्ट पाएन भने चाहिँ कहिले पनि तपाईँले चाहिँ निराश नहुनुहोला र कहिले पनि बिजनेसलाई छोडेर नजानुहोला। किन भन्दाखेरि तपाईँको दिन जहिले पनि होइन, तपाईँले चाहिँ तपाईँ रेडी छैन भने चाहिँ यो बिजनेसमा चाहिँ तपाईँले रिजल्ट नपाएको हुनसक्छ होइन। तपाईँले चाहिँ के चाहिँ कमजोरी भएको छ, कहाँनिर चाहिँ हामीले आफूले चाहिँ गर्नुपर्ने कामहरू गरिरहेको छैन, त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर दिनुहोस्। र अनि तपाईँहरूलाई अब त्यस्तो हेल्प केही चाहियो भने होइन, नेपालमा नेपाल टिम छ होइन, हामी विदेशमा विदेशी हामी सबै टिमहरू छौँ। सबैजनाले चाहिँ एकअर्कालाई साथ दिएर अगाडि बढ्यो भने चाहिँ हामी यो मिसनमा चाहिँ अवश्य पुग्छौँ। तपाईँहरूले चाहिँ आफ्नो मिसन भिजन चाहिँ पहिल्यै बनाउनु होला र यति समयमा चाहिँ आफ्नो माइलस्टोन हिट गर्छु भनेर अगाडि बढ्नु होला र त्यसलाई गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ सबै गर्नुहोला। र जहिले पनि म सक्दिनँ होइन, म सक्छु, म गर्छु, म गरेर देखाउँछु। यो समाज, यो आफन्त, यो सबैलाई चाहिँ म चाहिँ आफ्नो यो बिजनेसबाट चाहिँ सबैलाई हेल्प गर्न सक्छु र म चाहिँ जति पनि यो बिजनेसमा मलाई विश्वास गरेर आएको छ त्यो सबैलाई हेल्प गरेर उहाँहरूको पनि लाइफ चेन्ज गर्छु भनेर अप्रोच गर्नुहोस्। तपाईँको रिजल्ट भोलिदेखि नै सुरु हुन्छ भन्न चाहन्छु। धन्यवाद। Thank you.
We are proud digital business.